सप्तकोशीबाट खानेपानी ल्याउन एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत सङ्घीय बजेट परिसकेको हुँदा बराह नगरपालिका लगायतका निकायसँग समन्वय गर्ने सम्बन्धमा सङ्घीय सरकारबाट जारी भएको आगामी आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटमा सप्तकोशीबाट खानेपानी ल्याउन एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत सङ्घीय बजेटमा छुट्टिएको हुँदा उक्त आयोजनालाई कार्यान्वयन गर्नका लागि बराह नगरपालिका लगायत अन्य निकायसँग आवश्यक समन्वय गर्ने सम्बन्धमा भन्ने छ। यसबारे
सुन्दा एकदम मिठो कुरा छ, मनन गर्ने कुरा पनि छ। सामाजिक सञ्जालमा पानी भनेपछि धरानको टप 10मा पर्छ, पानीको विषयमा
टप 10मा होइन, टप 1 पर्छ।
टप 10मा पर्छ, कहिलेकाहीँ त ट्रेन्डिङमा नि पर्छ। यो पानीको विषय अहिले यहाँ जुन यो एजेन्डा आइराख्दाखेरि मैले बुझाइ र मेरो केही प्रमाणहरू मसँग जुटे अनुसारको म मेयरसँग अलिकति राख्न खोज्छु। माननीय अर्थमन्त्रीले 2080-81 को बजेट विनियोजनको लागि संसदीय हलमा प्रस्तावना बजेटहरू राख्नुभएको थियो। त्यो राखे अनुसार पेज नम्बर 50 को बुँदा नम्बर 260 मा के लेखिएको छ भने धरान र भरतपुर एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना सुरु गरिनेछ। सुर्खेत उपत्यका भेरी पम्पिङ योजना अघि बढाइनेछ। नेपालगञ्ज, जनकपुर, धनगढी, लुम्बिनी लगायत सहरहरूमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापनको कार्य सुरु गरिनेछ भनिएको छ। त्यसै गरी 261मा सहरी खानेपानी तथा सरसफाइ आयोजना अन्तर्गत निर्माणाधीन काभ्रे, पाँचखाल, भक्तपुरको दधिकोट, सुनसरी, झुम्का, रौतहटको कटारी, भोजपुर बजार, सप्तरी, कञ्चनपुर र सप्तकोशी तथा काठमाडौँको डाची खानेपानी आयोजना आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ भनेर रकम तल्लो बुँदामा चाहिँ 2 अर्ब 84 करोड विनियोजन भनेको छ टोटललाई। यहाँ मैले यसो सरसरी बुझ्दा यो बुँदा र यहाँनिर बजेट भाषणसँग मेल के नखाएको देखेँ भने मेयर साहबले ल्याउनु भएको कुरा त सही होला, तर माथि सङ्घीय सरकारले स्रोत टुङ्गो नलागिसकेको, बजेटको पुरा प्रमाणीकरण गरिनसकेको कुरा हामीले नगरमा छलफल गर्न उपयुक्त हुन्छ हुँदैन? पहिले स्रोत टुङ्गो लाग्नु पर्यो, बजेटको प्रमाणीकरण हुनु पर्यो र हामी कहाँ परिपत्र आउनु पर्यो र कार्यपालिकाबाट आवश्यकता भएको खण्डमा त्यसको छलफल चल्नु पर्यो।
अब यसमा म यहाँलाई यसमा के अरे के भन्न चाहेँ भने नि, खानेपानी हाम्रो आवश्यकता हो होइन, एउटा प्रश्न म यहाँलाई यो राख्न चाहन्छु होइन।
हो।
खानेपानी खुवाउने जिम्मा नगर प्रमुखको मात्रै हो या चाहिँ नि हामी सबैको हो? दुईटा प्रश्न। दोस्रो प्रश्न, तेस्रो प्रश्न के भन्दाखेरि यो चिजको लागि जुन किसिमले चाहिँ नि हामी सबैजना लाग्यौँ अथवा कोही एकजना अलिक धेरै लाग्यो या दुईजना धेरै लाग्यो, त्यसमा सरोकार रहेन, हामी सबै लाग्यौँ भनेर यसरी बुझौँ। लागेर चाहिँ यो चाहिँ नि तपाईँको एड्रेस भइसकेको कुरा छ। र जुन खालको मैले यहाँ पहल गर्न खोजिरहेको कुरा चाहिँ के छ भने खानेपानीबाट चाहिँ नि आएको टोलीले है, अब यसको चाहिँ नि डिटेल तपाईँको चाहिँ नि अध्ययनहरू अब यहाँनिर चाहिँ हामीले यो यो गाड्ने भनेर चाहिँ गर्ने भनेर आइरहँदाखेरि हामीलाई चाहिँ जग्गा प्राप्तिको लागि तपाईँहरूले चाहिँ फिक्स एउटा लोकेसन देखाउनुपर्छ भनेर हामीले लोकेसन पनि हामीले चाहिँ त्यहाँ गएर हेरिसकेको अवस्था हो। र त्यो लोकेसनका लागि चाहिँ हामीले होइन पहल गर्नु पर्दाखेरि चाहिँ त्यो लोकेसन चाहिँ हाम्रो उपमहानगरपालिकाभित्र नरहेको कारणले गर्दाखेरि है, त्यो नरहेको कारणले गर्दाखेरि चाहिँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ बराह नगरपालिकासँग त हामीले चाहिँ नि अब समन्वय त गर्नु पर्यो है। तपाईँले समन्वय गरिदिनुहोस् त्यसपछि हामी काम गर्छौँ भनेर उहाँहरूले भनिरहँदाखेरि अब हामीले समन्वय गर्दाखेरि चाहिँ के भयो त है, के समन्वय नगर्ने त, पानी नखुवाउने त, त्यता त हामी छैनौँ होला यहाँ होइन, छ भने भनिदिनुहोस् आज मिडियाबाट, let them know, let the people know, जनतालाई थाहा हुन दिनुहोस् है।
यहाँनिर
को कसलाई चाहिँ धरानमा कोशीको पानी ल्याउँदाखेरि चाहिँ नल्याउँ भन्ने मनसाय छ भने तपाईँहरूले हात उठाउनुहोस् है। ल्याउँ भन्ने कुरामा हो भनेदेखि त हामीले त कोसिस गर्नु पऱ्यो नि त। बजेटको सुनिश्चितता त तपाईँको चाहिँ हुन्छ भनेर भनिसक्नु भएको छ है। त्यसमा अपुग बजेट होला, त्यसको लागि अझै माग्न जाउँ तपाईँ हामी सबै मिलेर होइन, एकैचोटि त यो त हुँदैन हेर्नुहोस्। त्यसले गर्दाखेरि सुरु गर्नुपर्ने कुरामा चाहिँ हामीले गर्नुपर्ने समन्वयात्मक भूमिका नै हामी गर्न सक्दैनौँ भने त भोलि पब्लिकलाई हामीले के उत्तर दिन्छौँ त? कि हर्क साम्पाङले मात्रै खुवाउनुपर्छ पानी भन्ने हो कि? त्यसो हो भने तपाईँहरूले त्यही भनिदिनु पऱ्यो।
ठिकै छ, हजुरले भनेअनुसार हामीसँग परिपत्र आएको छ भने हामीलाई अध्ययन गर्न मौका दिनुहोस् न त।
समन्वय गरौँ न, यसमा बहस
कस्तो खालको परिपत्र आयो, कस्तो डिपिआर बन्यो, त्यसको विषय कस्तो तरिकाले आएछ, हामीले अध्ययन त गर्नुपर्छ होला नि त, अनि पास गर्नुपर्छ होला।
होइन। सुन्नु न, यता सुन्नु न, त्यो डिपिआर बनाऊ, सुन्नु न, डिपिआर तपाईँलाई म भनौँ फेरि, डिपिआर भनेको डिटेल प्रोजेक्ट रिपोर्ट हो है। डिटेल प्रोजेक्ट रिपोर्ट बनाउनका लागि त कहाँ बनाउने भनेर लोकेसन त हुनु, अर्काको जग्गा तपाईँले त्यतिकै चाहिँ नाप्न पाउनु छ त। जस्तै यो अगाडि के अरे तपाईँको चाहिँ आँगनमा हामीले होइन 20 बाई 20 को एउटा ट्याङ्की बनाउने भनेर भन्यो भने हामीलाई नसोधी कसैले त्यहाँ नापजाँच गर्न पाउँछ? पाउँदैन नि त। त्यसले गर्दाखेरि यो सबै कुरा हुनका लागि सुनिश्चित भइसकेको अवस्था हो। तर त्यो फलनाको जग्गा नापजाँच गर्नका लागि त भोलि हामीलाई दिँदैन है। त्यो नापजाँच गर्नका लागि चाहिँ बराह नगरपालिकालाई हामीले पत्राचार गर्दाखेरि चाहिँ उताबाट के आयो त भन्दाखेरि तपाईँहरूको संस्थागत निर्णय लिनु के अरे लिएर आउनु भन्ने पत्र पठाइसकेपछि संस्थागत निर्णय भनेको त कार्यपालिकाले गर्नुपर्छ होला। दुईवटा चाहिँ यो यत्रो ठुलो त्यति वर्ष पछाडि चाहिँ आउँदै गरेको प्रोजेक्टको लागि होइन, त्यहाँदेखि हामीले गर्दाखेरि त गर्नुपर्छ होला। अब हामीले समन्वय नै नगर्ने भन्ने कुरा त के छ त यहाँनिर तपाईँको चाहिँ नि, यो त मलाई त कस्तो जस्तो लाग्यो यो विषयमा चाहिँ। समन्वय गर्ने भनेको चाहिँ
समन्वय नगर्ने भनेका छैनौँ मेयर साहब, पहिले हाम्रो स्रोतको टुङ्गो लाग्नु पर्यो र उहाँले
हजुर स्रोतको टुङ्गो लागिसक्यो, तपाईँहरूले मलाई विश्वास गर्नुहोस्, स्रोतको टुङ्गो लागिसक्यो, अर्थमन्त्रीज्यूले भनिसक्नुभयो, बजेट भाषणमा आइसक्यो ती कुराहरू है। स्रोतको टुङ्गो
प्रमाणीकरण भएर आइसकेपछि फेरि कार्यपालिकामा छलफल गरेर निर्धारण गरौँ न।
सुन्नु न, स्रोतको टुङ्गो लागिसक्यो, हामीले चाहिँ नि समन्वय गर्ने या नगर्ने भन्ने कुरा हो, समन्वय नगर्ने भन्ने हो त यहाँको आजको बैठक चाहिँ हाम्रो
समय गर्ने भनेन, गर्ने तर विधिवत रूपमा आएपछि गर्ने।
गर्ने भनेर निर्णय गरौँ त भइगयो त नि होइन, निर्णय गरौँ न त समन्वय गर्ने भनेर। कि हामीलाई पानी नचाहेको हो त? तपाईँहरूले त झन्डै त्यस्तो भन्न खोज्नु भएको हो कि जस्तो मलाई त लाग्यो। तपाईँहरूले भन्दा पनि हाम्रो जुन सृजनाजीले जुन भन्नुभयो है, पानी नचाहिएको हो त हामीलाई, तपाईँहरू पनि रेस्पोन्सिबल हुनुहुन्छ है। यो त तपाईँको चाहिँ नि संरचना त्यस्तो बनाइदिएको थियो होइन, नगर प्रमुख चाहिँ विशेष गरी जिम्मेवार हुने भन्ने पुराना संरचनामै आएर बसिरहेको छ। यो कुर्सी पनि मैले यहाँ बनाएर राखेको होइन, यो यस्तै थियो, यहाँ आएर म थपक्क बसेको मात्रै हो। त्यसले गर्दाखेरि हामीले नै बनायौँ संरचना हिजोको हाम्रो नेतृत्वले। अनि त्यो संरचनामा आज म चाहिँ इलेक्टेड भएर आएँ, म बसेँ। अब त्यो संरचनाको त्यो उसमा कुर्सीमा बस्ने मान्छे त्यो मात्रै रेस्पोन्सिबल हो भन्ने यहाँको तर्क हो भने त्यसरी नै जाउँ होइन, नत्र भने खानेपानीसँग सम्बन्धित सम्पूर्ण के अरे निर्णय तपाईँले गर्नुहोस् भनेर यहाँ तपाईँलाई आज मलाई लेखेर दिनुपर्छ र मात्रै बैठक अब अगाडि बढ्छ होला। अरू एजेन्डा तपाईँहरूले मलाई दिनु पर्यो, खानेपानी खुवाउने तेरो जिम्मा हो, सोलले जेसुकै गर भनेर दिनु पर्यो, आज लेखेर दिनुपर्छ। अनि आउँदो दिनमा म खानेपानी सम्बन्धी कुनै पनि कुरा यहाँनिर ल्याउँदैन, म लिन्छु जिम्मा। होइन भने तपाईँहरूलाई मैले चाहिँ नि एउटा टिम सम्झेर है, यतिखेर तपाईँको चाहिँ केन्द्र सरकार पनि हाँस्छ होला भनेको यसरी है, उहाँहरूले पैसा दिने भइसक्यो, हामीले नगर्ने नलिने भने जस्तै किसिमको कुरा भयो। समन्वय गर्ने भन्दाखेरि के हो त्यसमा त मैले केही पनि देखिनँ। समन्वय भनेको के हो भन्दाखेरि समन्वय भनेको चाहिँ कोअर्डिनेसन होइन। कोअर्डिनेसन भनेको चाहिँ एकैचोटि एक्जिक्युसन पनि होइन, यो कोअर्डिनेसन मात्रै हो। र यो भनेको चाहिँ तपाईँको कुनै अब हामीले चाहिँ पहिला अब एडिबीबाट ऋण लिएर पनि हामीले चाहिँ नि योजना चलायौँ होइन, धरानले चलायो, मैले चलाइनँ, तपाईँले पनि चलाउनु भएन होला, तर यहाँ कोही त हामी रेस्पोन्सिबल हुन पनि सकिन्छ फेरि। अब एडिबीबाट ऋण लिएर गर्ने भने होइन है, यो मैले ऋण लिँदैन धरानले, तर सङ्घीय सरकारले दिएको अनुदान सहयोग लिन्छ, लिनुपर्छ। ऋण लिन खोजेको हो भनेर तपाईँहरूले बुझिराख्नु भएको छ भने आज म भन्छु, फेरि दोहोऱ्याउँछु, ऋण एक रुपियाँ पनि लिँदैन। विदेशी ऋण गोदरमा त खिलाफमा छु। आज श्रमदान किन गरिरहेको छैन होइन भन्दाखेरि हामी आफै गर्न सक्छौँ, गर्नुपर्छ, दुःख गर्नुपर्छ भनेर। सङ्घीय सरकारले पानी दिन्छु भन्दा पनि हामीले नलिने भन्ने खालको कुरा हो भने चाहिँ अब बैठक अगाडि बढ्दैन। अर्को एजेन्डा के भन्नुहुन्छ त यहाँहरूले? यसलाई के गरौँ? केही तपाईँहरूको अभिव्यक्ति छ भने शिष्ट तरिकाले राखिदिनु ल।
म राख्दैछु। यस कार्यपालिका बैठकका अध्यक्षज्यू, मेयर साहब, उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृत, यस कार्यपालिका बैठकका वडा सम्पूर्ण कार्यपालिका सदस्यहरू र महाशाखा प्रमुखहरू लगायत पत्रकार साथीहरू, आजको कार्यपालिका बैठकमा खानेपानी सम्बन्धी महत्त्वपूर्ण एजेन्डा मेयर साहबले प्रस्तुत गर्नुभएकोमा सर्वप्रथम उहाँलाई धन्यवाद। असार 15 गते नेपाल सरकारको सङ्घीय बजेटमा
जेठ 15।
जेठ 15मा एकीकृत खानेपानी ढल व्यवस्थापन आयोजना अन्तर्गत धरानको पानीको समस्या समाधान गर्ने कुरा उल्लेख भएकोमा त्यो त्यहाँ त्यो तहमा पुर्याउने जोडबल गर्ने धरानको नेतृत्व लगायत सम्पूर्णप्रति पनि धरानको जनता आभार व्यक्त गर्न चाहन्छ। तर त्यो नीतिगत कार्यक्रममा घोषणा भएको कुरा सबैलाई अवगतै छ र अघि भर्खरै हाम्रा कार्यपालिका सदस्यले विस्तृत त्यसको एउटा पाठ पनि यहाँनिर सबैले सुनेको छौँ र हाम्रो माझमा सङ्घीय सरकारका प्रतिनिधि प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत पनि उपस्थित रहेको छ यहाँनिर। उहाँले यो विषयमा के स्पष्ट पारिदिनु हुन भनेर म अनुरोध गर्दछु भने बजेट भाषणमा आएको कुराहरूलाई मूर्त रूप पाउने त्यसको केही विधि प्रक्रियाहरू होला, केही न केही त होला नि सङ्घीय सरकारको त्यो अवधारणा अन्तर्गत, कि उहाँले बोलेपछि त्यो फाट्टै भोलि नै भइहाल्ने हो कि होइन, त्यसको प्रक्रिया, बजेटको सुनिश्चितता, त्यसको प्रकृति, त्यसको सञ्चालनको कार्यविधि यावत कुराहरूमा मलाई आशा छ हाम्रो प्रमुख प्रशासकीय अधिकृत त्यसमा पोख्त हुनुहुन्छ। उहाँको लामो निजामती सेवामा कार्य गरेको अनुभव छ। त्यो अनुभवको आधारमा उहाँले प्रस्ताव दिनु पऱ्यो कि हामीलाई धरान जनतालाई प्रस्ताव दिनु पऱ्यो, यो कार्यपालिका बैठकलाई प्रस्ताव दिनु पऱ्यो कि त्यो नीति कार्यक्रममा उल्लेखित भएको जुन अर्थमन्त्रीज्यूले भाषणमा भनेको कुरालाई प्रष्ट रूपमा यहाँ धरान जनताले कार्यपालिका बैठकलाई सुनिश्चितता गरिदिनु हुन म हार्दिक अनुरोध उहाँलाई भन्दैछु।
होइन, यस्तो छ, एकछिन उहाँलाई भन्दा पनि उहाँ हाम्रो प्राविधिक टुल मात्रै हो होइन।
धन्यवाद।
पोलिटिकल डिसिजन यो बडीले लिन्छ, उहाँ भनेको चाहिँ टेक्निकल टुल मात्रै हो, प्राविधिक होइन, एउटा चाहिँ नि सल्लाहकार अथवा सहजकर्ता मात्रै हो। मैले के भन्दैछु भने सुन्नु है, मैले के भन्दैछु भन्दाखेरि कोशीको पानी धरानमा ल्याउनका लागि सरकारले बजेटमा बोलिसक्यो। अब सुनिश्चित हो होइन, भोलि हुन्छ हुँदैन, भोलिको दिनमा भूकम्प आउँछ कि पहिरो जान्छ कि भन्ने कुराहरू त्यो तपसिलका कुराहरू हुन्, जे पनि हुनसक्छ। तर मेरो भनाइ चाहिँ उसले त्यो गरिरहँदाखेरि र काम गर्ने कुरामा होइन चाहिँ नि हामीले उहाँहरूको भूगोलमा नापजाँच गर्नुपर्ने अवस्था आयो। त्यतिकै फिता लिएर त कुदिनु मिल्दैन होला। तपाईँको नगरपालिकामा हामीले नापजाँच गर्नुपर्ने अवस्था आयो भनेर उहाँहरूसँग चाहिँ नि हामीले एउटा अनुमति लिने, समन्वय गर्ने कुरासम्म हामीले गरौँ न। अहिले भोलि बन्छ बन्दैन, के हुन्छ हुँदैन भन्ने कुराहरू सबै कुरा आशावादी हुनुपर्छ। हेर्नुहोस्, हिजो हामी पनि यहाँनिर चुनाव हार्छौँ भनेर के अरे बसेको भए यहाँ आइन्थ्यो र? आइँदैन थियो होइन? आइन्थ्यो? आइँदैन थियो। विश्वास गर्नुपर्छ। अनि एउटा चाहिँ समन्वय गरौँ, त्यतिको लागि गरौँ भन्दाखेरि पनि तपाईँहरू कन्जुसाइ गर्नुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ चाहेको रहेछ धरानमा खानेपानीको समस्या भइरहोस् भन्ने चाहनुभएको हो कि? अर्थमन्त्रीज्यूलाई गएर चाहिँ अझै बजेट माग्नुपर्ने कुरा होइन, के गर्नुपर्ने कुराहरू त हामी गरौँला न, त्यो तपाईँ हामी मिलेर गर्ने कुरा हो। तर बराहसँग समन्वय नै नगर्ने भन्ने कुरा चाहिँ यहाँहरूको कुरा रहेछ जस्तो मलाई लाग्यो। यो हो कुरा चाहिँ कतिजनाले चाहिँ गर्ने भन्नुहुन्छ, कतिजनाले चाहिँ नगर्ने भन्नुहुन्छ। यसो let me know.
है, let me know. होइन, जनतालाई पनि थाहा होस् न कतिजनाले चाहिँ समन्वय गर्ने भन्ने पक्षमा हुनुहुन्छ, कतिजना चाहिँ हुनुहुन्न भन्ने कुरा धराने जनतालाई थाहा हुनु परेन। भन्नुहोस् हजुर।
धन्यवाद। मिडियाका साथीहरू प्लिज
सबको पऱ्यो,
प्लिज
खेल्नुपर्छ, सबैले बोलेको बुझ्नुपर्छ।
अहिले आन्तरिक कुरा नखेल्नुहोस्।
हामी के गाली गलौज गर्दैनौँ, के गर्दैनौँ, होइन, जनताकै पक्षमा बोल्छौँ।
बन्द गरिदिनु, होइन बन्द गरिदिनु। म मेरो आफ्नो यो बैठकमा राखेको कुराहरू सार्वजनिक गर्न चाहन्न, यी भित्र मात्रै सीमित राख्न चाहन्छु।
अनि सार्वजनिक पदमा तपाईँ हुनुहुन्छ, तपाईँले बोलेको कुरा सार्वजनिक हुनैपर्छ।
तर म आन्तरिक बैठकमा छु, म सार्वजनिक स्तरमा बोलेको छैन मेयर साहब।
होइन, त्यो होइन, आन्तरिक बैठक छैन, यो भनेको जनताको बैठक हो। अझै हामी त भानुचोकमा बस्नु पर्छ।
त्यसमा मैले केही पनि बोलिनँ मेयर साहब।
अब यहाँहरूले भन्नुहुन्छ अब यो समन्वय नगरौँ, कोशीको पानी चाहिँदैन भनेर भन्नुहुन्छ भने मेरो भन्नु के छ?
आजको बैठकका अध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू र वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, वास्तवमा यो सप्तकोशीको खानेपानी धरानमा ल्याउने भनेको हाम्रो धरानको पुरानो सपना हो। यो अहिले सङ्घीय सरकारले जुन बजेट हालेको छ यसलाई हामीले यसलाई विवादित नबनाउँ, मेरो चाहिँ अनुरोध, यसलाई विवादित नबनाउँ। वास्तवमा यो अहिले हामीले खानेपानी ल्याउने भन्ने बित्तिकै तुरुन्तै सप्तकोशी चाहिँ फर्केर धरान आउने होइन, यो सुरुवात हो। यो अहिले सङ्घीय सरकारले हामीले बोलेको कुराहरू अहिले प्रत्यक्ष रूपमा सम्पूर्ण जनताले सुनिराख्नु भएको छ। यो वास्तवमा सङ्घीय सरकारले सुन्नेको खण्डमा धरानलाई पानी चाहिएको रहेछ कि जस्तो खालको म्यासेज गइराखेको छ। र आज 14 नम्बर वार्डमा गएर हेर्नुहोस्, मैले मोबाइल अफ गरेर राखेको छु खानेपानी नभएर। त्यहाँ जुन जुन वार्डमा खानेपानीको अभाव छ त्यो वार्डलाई पानीको अभाव कस्तो छ भन्ने कुराहरू प्रत्यक्ष रूपमा हामीले प्रत्याभूति गरेको छ। अब यो विषयलाई चाहिँ जस्तो यहाँ धेरै ठुलो विषय पनि लेखेको छैन। वास्तवमा सप्तकोशी खानेपानीको योजना परेको छ, सङ्घीय सरकारले बजेट हालिदिएको छ, 10 करोड हालेको छ कि 20 करोड हालेको छ कि कति हालेको छ, त्योसँग सरकारको विषय भएन। तर सुरुवात गर्नको लागि विभिन्न छिमेकी नगरपालिकाहरूसँग, छिमेकी निकायहरूसँग सहकार्य गर्ने कुराहरू वास्तवमा यो नराम्रो कुरो होइन, राम्रो कुरो, एकदम सान्दर्भिक कुरो हो। सहकार्य नगरिकन अगाडि बढ्न पनि सकिँदैन। त्यसले गर्दाखेरि यो मेरो चाहिँ धारणा, व्यक्तिगत धारणा के छ भने यो 3 नम्बर वार्डको 3 नम्बर जुन बुँदालाई पास गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। हस् त, धन्यवाद।
अब म अलिकति राख्नु ल, फेरि यही विषयमा अलिकति म थोरै राखेँ है। यो 3 नम्बरको यो सप्तकोशीबाट खानेपानी ल्याउने एकीकृत खानेपानी तथा ढल व्यवस्थापन आयोजना अन्तर्गत सङ्घीय बजेटसँग सम्बन्धित जो प्रश्न छ, यो हामीले धरान उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा रहेका सबै राजनीतिक दल, नागरिक, नगर सरकार, नगरको नेतृत्वको सामूहिक पहलबाट सरकारको कानमा यहाँको समस्या परेको, पुगेको, सम्बोधन भएको अवस्था रहेको कारणले गर्दाखेरि यो फेरि चाहिँ अब यसलाई यता र उता पासो लगाउने लडाउने भन्दा पनि यो सुनवाईलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको निम्ति सप्तकोशीबाट पानी ल्याउनका निम्ति हामी सबै लाग्नका निम्ति त्यसको निम्ति समन्वय गर्ने एउटा टिम नगर प्रमुखकै नेतृत्वमा कार्यपालिका सदस्य रहेको 5 सदस्य, 7 सदस्य, 7 सदस्य, 3 सदस्य एउटा मेरो चाहिँ फेरि हो सदस्य एउटा टिम प्रस्ताव गरौँ। त्यो टिमले चाहिँ के गर्छ भन्दाखेरि अब बजेट अघि उहाँले मेयर साहबले भन्नुभएको जस्तो बजेटमा सम्बोधन भयो, अङ्क कति आउँछ, भोलि हामी लबिङ गर्न सक्छौँ कि सक्दैनौँ, कति सक्छौँ, भोलि हाम्रो कुरा त्यहाँ त पुर्यायौँ, कति आउँछ, आउने वातावरण बनाउनु निम्ति लाग्ने र त्यो प्रोजेक्ट सफल बनाउनु निम्ति एउटा टिमवर्क गर्नको निम्ति त्यो बनाउँदाखेरि राम्रै हुन्छ कि जस्तो मलाई पनि लाग्यो। अब यहाँले अब यहीँ छलफल चलिरहेको छ, यहीँ ओपन छलफल हो फेरि पब्लिकली। अब हामीले चाहिँ यो सायद मलाई लाग्छ कोशीको पानी नल्याउने भन्ने कसैको पनि मनसाय होइन होला, अलिकति जोडाफोड अलिकति एङ्गल नमिलेर पो कुरा दायाँमा हुँदैछ कि भन्ने एङ्गलबाट जाउँ होइन। हामी सिधा कोशीको पानी चाहिँ ल्याउने, तर कसरी ल्याउने भन्दा सङ्घले सम्बोधन चाहिँ गर्यो, अब पैसा आउँछ कि आउँदैन भन्ने मेयर साहबले पनि पैसा त आउँछ, किनभने हामी सबै लागेकै छौँ, अझ लाग्नेछौँ, अझ टिमवर्क गरेपछि प्रेसर क्रिएट गरेर अझ जोड गर्छौँ होला भन्ने हिसाब जाँदाखेरि मेरो चाहिँ प्रस्ताव, मेरो चाहिँ सुझाव नगर प्रमुखकै नेतृत्वमा 5 सदस्य, कति 5 सदस्य जति एउटा चाहिँ टिम बनाऊ। त्यो टिमले चाहिँ नि बरासँग संवाद गर्छ, अब चाहिँ नि सङ्घीय सरकारसँग चाहिँ नि यो बजेटको सुनिश्चितताको निम्ति लबिङ गर्छ। अब यो कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु निम्ति पहल कदमी लिन्छ, लिन राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ सुझाव। अब मेरो व्यक्तिगत, अब मेरो व्यक्ति अहिले त म व्यक्तिगत भयो प्रस्ताव जस्तो अब यहाँ तपाईँहरूका व्यक्तिगत नभनौँ, अब यहाँ कार्यपालिका सदस्यको हैसियतबाट भन्नु पऱ्यो, त्यस्तो छ। र यसलाई के गर्न सकिन्छ, यसलाई यो बारेमा धेरै बहस गरेर दायाँ बायाँ नगरेर, किनभने हाम्रो भावनालाई सङ्घीय सरकारले सम्बोधन गरेको छ, यो कुरो चाहिँ हो होइन। यसमा हाम्रो सबैको भूमिका जोडिएर भयो भन्नेतिर जाउँ, कतैतिर लाएर यता र त्यताबाट फेरि चाहिँ नि कसैले बढी जस लिने कसैले घटी जस लिने, यो साझा विषयवस्तु। अब नेतृत्व तपाईँ हामी नै छौँ, हेर्नुहोस् होइन, त्यसले त्यतातिर जान हुन्छ कि भन्ने म कुरा राख्छु, यतिमै।
यसो गरौँ न, के छ भने नि यो अब समन्वय गर्ने भन्ने विषय त्यत्रो ठुलो विषय होइन, अहिलेको अहिले गरिहाल्ने, यो आइहाल्छ भरे भोलि एक हप्तामा कम्प्लिट हुने भन्ने पनि होइन। समन्वय गर्ने भन्ने बित्तिकै बातचित गर्ने, छलफल गर्ने, सहकार्य गर्ने होइन। भोलिको दिनमा बराहसँग हामीले अहिले चाहिँ नि पानीको लागि सहकार्य गर्दैछौँ, भोलि बराहले पनि हामीबाट केही सहकार्यको अपेक्षा राख्यो भने होइन, त्यतिखेर पनि सहकार्य गर्नुपर्छ।
त्यो त राखिहाल्छ नि
पालिका पालिका बिचको चाहिँ नि
चाँडो चाँडो उसमा त राख त भयो नि।
सहकार्य तपाईँको चाहिँ नि पालिका पालिका बिचमा गर्दाखेरि, समन्वय गर्दाखेरि त्यत्रो पहाडै भत्किन्छ जस्तो त मलाई लागेको छैन। र जहाँसम्म टिमको कुरा छ, यो टिम हाम्रो यो सबै एउटा टिमै हो। यहाँ चाहिँ हामी जहिले पनि सुरुदेखि नै हामी चाहिँ एउटा टिम होइनौँ भन्ने किसिमको हाम्रो धारणा चाहिँ प्रवाहित भइरहेछ क्या। हामी एउटा टिमै हो नि, हेर्नु त, जनताले बनाइदिएको टिम हो। अनि यो टिमले चाहिँ काम गर्नुपर्छ। 18 को अध्यक्षज्यूले केही भन्न चाहनुभएको जस्तो लागेको छ।
यता पनि कोट्याउनु, यता पनि कोट्याउनु, मेयर साहबले भन्नु भनिहाल्नु। सबैलाई नमस्कार, धन्यवाद मेयर साहब। अब हाम्रो मेयर साहब, हाम्रो उपमेयरज्यू, वडा अध्यक्षहरू, ज्यूहरू, कार्यपालिका सदस्यज्यू, शाखा प्रमुखज्यू, पत्रकार साथीभाइहरू, ज्यादा त म बोल्दिनँ, बोलेपछि अलिकति तर जुन छ यो नराम्रो कुरा होइन मलाई जहाँसम्म लाग्छ। अनि हामी यहाँ जम्मा 30 जना छौँ। त्यो भएको नाताले है जुन हाम्रो उपमेयरज्यूले भनेअनुसारले 5 जना, 7 जना या 3 जना राखेर समन्वय त गर्ने हो। तर म प्रश्न के भन्न चाहन्छु भन्नाले अलिकति खटपट के भएको मेयर साहब मलाई लाग्दाखेरि यो कोकाको अभियान भइरहेछ नि, वडाले जुन हुन्छ नि एउटा पत्र एउटा दिएको छ होला होइन, त्यो भएको नाताले मात्रै अलिकति मान्छेलाई अलिकति हामी कार्यपालिका सदस्यहरूलाई अलिकति कता कता मन त्यहाँ अलिकति क्वेसनमा आयो।
त्यो त कुरा मिल्छ क्या, मिल्छ क्या।
त्यो भएको नाताले चाहिँ यो प्रश्न भइसकेपछि हामी सबै मेयर साहब मात्रै होइन, उपमेयरज्यू मात्रै होइन, हामी सबै सम्पूर्ण 30 जनै हामी धरानको विकासको लागि, पानीको लागि एक भएर जानुपर्छ भन्ने मेरो अनुरोध पनि छ। त्यो भएको नाताले एउटा 5 जना समिति बनाऊ, त्यसमा को को मेयर साहबले नै भन्नुहोस्, मेयर साहबकै उयोमा बसेर एउटा लाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। धन्यवाद।
मेरो संयोजकत्वमा के अरे सदस्य चाहिँ मैले छान्ने गरी होइन, किनभने काम गर्न सजिलो होस् क्या, म चाहिँ त्यो चाहन्छु।
तपाईँले गर्दा भइहाल्छ नि, तर मेरो मात्रै है, मेरो।
रिजल्ट धेरै दिनुपर्छ नि त जनतालाई त, अनि छिटो पनि दिनु पर्यो क्या। खालि हामी मन मिलाउनैमै हाम्रो 5 वर्ष बित्ने रहेछ नि, अनि छुट्ने बेलामा है के भन्ने अब।